२५ जुन १९५५, चिया श्रमिक शहीद दिवसको इतिहास। सन् १९५५ को २५ जुन हो। यही दिन दार्जिलिङ पहाडको सोनादा नजिक मार्गरेट्स होप चिया कमानमा एउटा असाधारण सङ्घर्ष भएको थियो। अङ्ग्रेजहरू गइसकेपछि पनि चिया कमानमा चलिरहेको शोषण र अत्याचार विरुद्ध यो मानिसहरूको मर्यादाको लडाइँ थियो। मार्गरेट्स होपको कन्ट्रोल डाँडामा पुलिसद्वारा गरिएको गोलीकाण्डले भारतको श्रमिक आन्दोलनको इतिहासमा ६ जना शहीदहरूको नाम स्वर्ण अक्षरमा कोरिदियो। सुरुवात कसरी भयो त? सन् 1850-52 देखि अङ्ग्रेजहरूले बनाएका दार्जिलिङका चिया कमानहरू बेग्लै संसार थिए। हेर्दा सुन्दर, तर भित्र निर्मम। चिया श्रमिकहरूलाई दास जस्तै खटाइन्थ्यो। नाम मात्रको ज्याला, दयनीय बस्ने ठाउँ र पशु जस्तो जीवन। जुत्ता वा फुल प्यान्ट लगाउन निषेध थियो। म्यानेजरहरूलाई देख्न साथ सलाम ठोक्नु पर्थ्यो र कुरा कुरामा चाबुक वा लाठी बज्रिन्थ्यो। सबैभन्दा भयानक थियो हट्टा बाहर प्रथा। यस नियमअनुसार कमान मालिकहरूले मनपरी जोसुकैलाई कमानबाट निकालिदिन सक्थे र यसरी निकालिएकाहरूले अरू कुनै पनि कमानमा काम पाउँदैनथे। स्वतन्त्रता पछि पनि श्रमिकहरूको स्थिति उस्तै, सानातिना सङ्घर्षहरू भइरहेकै थिए। सन् 1947 अघि नै मजदुर युनियन गठन भइसकेको थियो। सन् 1951मा प्लान्टेसन लेबर एक्ट पास भयो। यद्यपि त्यो कागजमै मात्र सीमित रह्यो र चिया कमानका मालिकहरू, चाहे ती ब्रिटिस हुन् वा भारतीय, पुरानै ढर्रामा अत्याचार गरिरहे। ब्युजिरहेको कञ्चनजङ्घा। त्यसबेला रतनलाल ब्राह्मण, भद्रबहादुर हमाल, सुशील च्याटर्जी, सत्येन्द्र नारायण मजुमदारहरू पहाडमा चिया श्रमिकहरूलाई सङ्गठित गर्दै थिए। सन् 1949मा मार्गरेट्स होप चिया कमानमा डाक्टरको पदमा डाक्टर अवनी रञ्जन तलापात्रा आए। चाँडै नै उनी सबैका प्रिय तलापात्रा डाक्टर बने। श्रमिकहरूको फुटिसकेका खुट्टाहरूका लागि उनले आयोडिन पानीको सेकाइको व्यवस्था गरे। उपचारका साथसाथै उनले श्रमिक बस्तीहरूमा अधिकार र एकताका कुराहरू फैलाउन थाले। उनले अविभाजित कम्युनिस्ट पार्टीद्वारा गठित मजदुर युनियन र गोर्खा लीगको श्रमिक सङ्घका कार्यकर्ताहरूलाई उत्साहित गरे। पछि डाक्टर तलापात्रा लगायत धेरैलाई कमानबाट हट्टा बाहर गरियो, तर त्यसले भित्री आगोलाई निभाउन सकेन। यसपछि स्थानीय श्रमिकहरू हरिलाल सरदार, सामान्य सरदार, रामजित राई, साइला तामाङहरूले नेतृत्व दिन थाले। हरिलाल सरदार यहाँको दोकान डाँडाका बासिन्दा थिए। मार्गरेट्स होपको लोअर डिभिजनमा उनको ठूलो प्रभाव थियो। उनी घोडा चढ्थे र फुल प्यान्ट र जुत्ता लगाउँथे, जुन श्रमिकहरूका लागि निषेधित थियो। 1955 मई 8 का दिन श्रमिकहरूका 14 सूत्रीय मागहरू राखिए, जसमा हट्टाबाहर प्रथा खारेज गर्ने, बोनस लागू गर्ने, डुवर्स बराबरको ज्याला, कार्यालयका कर्मचारीहरू बढाउने, सुत्केरी बिदा दिने र श्रम कानून लागू गर्ने समावेश थिए। चिया कमानका मालिकहरूका तर्फबाट त्यस्तो कुनै प्रतिक्रिया नदेखेपछि दार्जिलिङको GDNS हलमा सभा बोलाइयो। धेरै ट्रेड युनियन नेता र श्रमिकहरूको यस सभाले निर्णय गर्यो कि यदि चिया कमानका मालिकहरूले 22 जुनसम्ममा श्रमिकहरूको माग पूरा गरेनन् भने मजदुर युनियन र मजदुर सङ्घ दुवै ट्रेड युनियनका तर्फबाट हडताल गरिनेछ। भने बमोजिम तोकिएको दिनमा हडताल सुरु भयो र यो डढेलो जस्तै तीव्र गतिमा फैलियो। पुलिसले श्रमिक नेताहरूलाई पक्राउ गर्न थालेपछि आन्दोलन झन बढ्दै गयो। 25 जुन, गोलीले छ्या छ्या श्रमिक जुलुस। त्यस दिन महारानी र दिलारामका श्रमिकहरूलाई जबरजस्ती काम गर्न बाध्य पारियो र यो सुनेर मुन्डा चिया कमानका श्रमिकहरू त्यस कमानतर्फ जुलुस लिएर प्रस्थान गरे। रिङटोङ, बालासन र मार्गरेट्स होपका श्रमिकहरू पनि उनीहरूसँग सामेल भए। दिलाराम, बेल्टार, मार्गरेट्स होप कमानमा श्रमिकहरूको गतिविधिमाथि निगरानी राख्नका लागि पुलिस परिचालन गरिएको थियो। ठूलो सङ्ख्यामा श्रमिकहरू जुलुस गर्दै म्याग्रेट्स होपका म्यानेजरको बङ्गला नजिकैको कन्ट्रोल डाँडा भएर गइरहेका थिए। श्रमिकहरू बेल्टार वा दिलारामतर्फ अघि बढेपछि कन्ट्रोल डाँडामा पुलिसले बाटो छेक्यो, जसले गर्दा श्रमिक र पुलिस बलबीच झडप भयो। चरम तनावको स्थिति सिर्जना भयो। तब कमानका म्यानेजर अकल्यान्ड वा ओखलेन साहेबको निर्देशनमा पुलिसले अचानक निशस्त्र भिडमाथि गोली चलाउन सुरु गर्यो। कुहिरो चिर्दै जुलुसमा रहेका मानिसहरूका शरीरमा र रुखमा चढेर टाढाबाट हेरिरहेका किशोरको छातीमा गोली लाग्यो। आन्दोलनकारीहरू ढले। त्यसदिन कन्ट्रोल डाँडाका शहीदहरू थिए: जितमान तामाङ 48 वर्ष, पदमलाल कामी 24 वर्ष, मौली शोभा राइनी 22 वर्षकी गर्भवती, अमृतमाया कामिनी 18 वर्ष, कान्छा सुनुवार 17 वर्ष, काले सुब्बा 14 वर्ष।
6 जना मानिसको मृत्यु भयो। कम्तीमा 8 जना गम्भीर घाइते भए र 240 जना भन्दा बढी मानिस त्यस दिन पक्राउ परे। चारैतिर असह्य छटपटी, अश्रु ग्यासको जलन, आर्तनाद र शवहरू लैजाने हतारो थियो। भनिन्छ कि गुप्तीमाया राइनी नामकी एक युवती आमाले पुलिस हिरासतमा रहँदा लापरवाहीका कारण आफ्नो सानो नानी गुमाइन्। त्यस दिन श्रमिकहरूको पीडा देखेर पुरै पहाड रोएको जस्तो देखियो। परिणाम चारैतिर फैलिएको डढेलो। यस गोलीकाण्डको घटना पुरै पहाडमा डढेलो जस्तै फैलियो। भोलिपल्ट नै 20देखि 30 हजार श्रमिक र सर्वसाधारण मानिस दार्जिलिङ सहरतर्फ प्रस्थान गरेर जिल्लापाल तथा सरकारी कार्यालयहरू घेराउ गरे। डुवर्सको वीरपाडामा पनि विशाल जुलुस निस्कियो। यहाँ पनि गोली चल्यो। 29 जुनको दिन तराई र डुवर्स क्षेत्रमा हडतालको आह्वान गरियो। अगमसिंह गिरी जस्ता कविहरूले पनि यस लडाईँको बारेमा कविता र गीतहरू लेखे। पुलिसले धेरै मानिसहरूलाई पक्राउ गरे पनि यस आन्दोलनलाई रोक्न सकेनन्। चारैतिरको आन्दोलनको यो प्रचण्ड दबाव देखेर सरकार र कमानका मालिकहरू चाँडै नै हार मान्न बाध्य भए। 955को 27 जुनभित्रै श्रमिकहरूका मुख्य मागहरू पूरा गरिए। पश्चिम बङ्गालको चिया कमानको इतिहासमा स्वतन्त्रतापछि श्रमिकहरूको यो नै पहिलो ठूलो र सङ्गठित विजय थियो। 25 जुन 1955को ऐतिहासिक लडाईँ मार्फत श्रमिकहरूको उपलब्धि के के भयो त? 1. चिया कमानको इतिहासमा पहिलो पटक बोनस दिने व्यवस्था सुरु भयो। 2. दैनिक ज्यालामा वृद्धि, जस्तै 6देखि 8 आना ज्याला बढाइयो। 3. सुत्केरी बिदा र अन्य सरकारी सुविधाहरूको थालनी भए। 4. हटाबहार वा मनपरी बगानबाट निकाल्ने नियममा बन्देज लगाइयो। 5. सन् 1951मा पारित भएको बगैँचा श्रम ऐन वा प्लान्टेसन लेबर एक्ट कडाइका साथ पालना गर्ने व्यवस्था गरियो, जुन सन् 1956मा प्लान्टेसन लेबर रुल्स लागू हुनबाट स्थायी रूप पायो। इतिहास एक अमर प्रेरणा हो। मार्ग्रेट्स होप चिया बगानमा भएको 25 जुन 1955को यो सङ्घर्ष एउटा आन्दोलनको जित मात्रै थिएन, यो त मानिसहरूको शिर ठाडो पारेर बाँच्ने अठोट थियो। यसले के देखायो भने साधारण श्रमजीवी मानिसहरू पनि यदि एकजुट भए भने इतिहास बदल्न सम्भव छ। कन्ट्रोल डाँडाको ती स्मृति स्तम्भ आज पनि पहरेदार झैँ उभिएका छन् र प्रत्येक वर्ष 25 जुन यस दिनलाई चिया श्रमिक शहीद दिवसको रूपमा मनाउने गर्छन्। तर यस कथाको एउटा दुखद पाटो पनि छ। आज पनि चिया श्रमिकहरूको ज्याला र जमिनको पर्जापट्टा लिएर सङ्घर्ष जारी छ, जसले हामीलाई त्यही पुरानो शोषणको याद दिलाउँछ। पहाडको छातीमा लागेको त्यो रगतको दागले हामीलाई सम्झाउँछ कि सम्मानका साथ बाँच्ने लडाईँ अन्तहीन छ, ठिक त्यही चियाको बोट जस्तै, जसलाई पटक पटक काटेर फाले पनि त्यो फेरि नयाँ पालुवा हालेर पलाउँछ। दार्जिलिङमा आज पनि ती शहीदहरूको आवाज गुन्जिन्छ। त्यसले हामीलाई सम्झाउँछ कि आशा वा सपनाले नै सबै दुःखलाई एउटा चरम अठोटमा बदल्न सक्छ। पातहरू सायद सुकेर झर्छन्, तर सङ्घर्षको जरा धेरै गहिरो रहिरहन्छ। दार्जिलिङ पहाड तराई डुवर्सका आजका चिया श्रमिकहरूका मागको पक्षमा आवाज उठाउनुहोस्। चिया श्रमिकहरूका लागि वैधानिक न्यूनतम ज्याला निर्धारण र लागू गर। जहाँ जस्तो छ त्यस्तोको आधारमा घर र अन्य जग्गाको पर्जापट्टा देऊ। बन्द भएका चिया कमानहरू सुचारू रूपले पुनः सञ्चालन गर। ज्याला तलब सुविधाहरू सही समयमा देऊ। पीएफ ग्र्याच्युटीको भ्रष्टाचार बन्द गर। Hill Plantations Employees Union, HPEU.